नमस्कार। आज म आधुनिकता र पुनर्जागरण यो विषयमा नेपालको सन्दर्भमा चर्चा गर्न लागिरहेको छु। हामीले नेपालमा अहिले आधुनिकताको कुरा गर्नेहरू र सँगसँगै पुनर्जागरणको कुरा गर्नेहरू दुवै थरी हामी देखिरहेका छौँ र ती दुवै थरीमा के कस्तो समन्वय हुनुपर्ने हो, सन्तुलन हुनुपर्ने हो, अथवा आधुनिकता र पुनर्जागरण अलग अलग कुरा हुन् कि सँगै जान सक्ने कुरा हुन् कि, र यसमा हामी जो जरो किलो महाअभियान अन्तर्गतका अभियन्ताहरू छौँ, सदस्यहरू छौँ, कार्यकर्ताहरू छौँ, हाम्रो मान्यता कस्तो हुनुपर्ने यो विषयमा म चर्चा गर्नेछु। आधुनिकता भन्ने जुन शब्द छ यसलाई दुई किसिमबाट हेर्न सकिन्छ। एउटा आधुनिकता एउटा मताग्रहको रूपमा, मोडर्निटी एज आइडियोलोजी, र अर्को यसलाई एउटा निष्पक्ष संज्ञा, न्युट्रल टर्मिनोलोजीको रूपमा, दुवै रूपमा आधुनिकता शब्दलाई प्रयोग गरिएको पाइन्छ। जस्तो जसले आधुनिकता भन्ने बित्तिकै पश्चिमाकरण, अमेरिकीकरण, युरोपेलीकरण र अब त्यसलाई अझ अझ अगाडि बढाउँदाखेरिमा हामी हेरौँ नि, जस्तो ग्लोबलाइजेसनको कुरा आयो, ग्लोबलाइजेसन भन्नेकै वेस्टर्नाइजेसन हो, अनि त्यो भनेको वेस्ट is the best भन्ने मनस्थिति, अब अमेरिकनाइजेसन, अब त्यसलाई अझ हेऱ्यो भने कोका कोलानाइजेसन, म्याकडोनाल्डाइजेसन, यो खालको जुन सोच आयो यो चाहिँ हो आइडियोलोजी। हाम्रो नेपालमा पनि केही मान्छेहरू आधुनिक भन्ने शब्द सुन्ने भने त्यो सुन्ने बित्तिकै उनीहरूको दिमागमा मनस्थितिमा आइहाल्छ कि ए आधुनिक, आधुनिक अर्थ पश्चिममा जस्तो छ, युरोप अमेरिकामा जस्तो छ त्यस्तो भन्ने यो सोच रह्यो। अब अर्को यसैसँग जोडिएको थोरै फरक जस्तो देखिने तर सारमा उस्तै भनेको आधुनिक भनेको के भन्दा हामी पनि चीनमा जस्तो नौलो जनवादी क्रान्ति गर्ने अथवा तत्कालीन सोभियत युनियनमा जस्तो हामी समाजवाद ल्याउने भन्ने खालका यो यी एकातिर युरोप अमेरिका, अर्कोतिर रुस चाइना, यो खालका देशहरूलाई प्रतिमानको रूपमा लिएर त्यहाँ के भयो त्यो गर्यो भने आधुनिक भइन्छ भन्ठान्ने एउटा जुन प्रवृत्ति छ त्यो भनेको आधुनिकतालाई मताग्रह आइडियोलोजीको रूपमा लिने एउटा पद्धति भयो, जसले नेपाल आफै आफ्नै बरकतले आफ्नै जरो किलोमा रहेर आफ्नै अविच्छिन्नतामा, हाम्रो भाषामा भन्दा स्थिति गत्यात्मकता जसलाई भन्छौँ त्यतातिर मतलब नगर्ने कि आधुनिकता भन्ने बित्तिकै बाह्य स्रोतबाट आउने, बाह्य प्रतिमानबाट आउने कुराहरूको पछाडि लाग्ने, त्यसलाई लिने र विकासको जुन पश्चिमा परिभाषा छ, युरोप अमेरिका केन्द्रित परिभाषा छ, र अर्को अघि मैले भने जस्तै मार्क्सवादको चिन्तनमा आधारित रहेर आएको समाजवाद भनिने, नौलो जनवाद भनिने त्यो खालको पाटोलाई पछ्याउनु नै आधुनिकता हो भन्ने एउटा मान्यता भयो। अर्को मान्यता भनेको चाहिँ आधुनिकतालाई निष्पक्ष संज्ञा, न्युट्रल टर्मिनोलोजीको रूपमा लिने। आधुनिकता भनेको के त भन्दा आजको सन्दर्भ, समयको अहिलेको परिस्थिति, परिवेश, सन्दर्भ, परिप्रेक्ष्य के छ, र अझ अगाडि बढेर भन्यो भने जसलाई अङ्ग्रेजीमा स्पेस एन्ड टाइम भनियो, हाम्रोमा भन्दा दिक र काल, जुन दिक र कालमा हामी छौँ अरू अर्कै दिक र कालमा होलान्, त्यो परिस्थितिमा के आवश्यक हो त्यो अनुसारको विकास, त्यो अनुसारको आधुनिकीकरण, त्यो अनुसारको शिक्षा पद्धति, त्यो अनुसारको सबै कुरो, राज्य संरचनादेखि लिएर सांस्कृतिक रूपान्तरणदेखि लिएर सबै कुरो हुने भन्ने सन्दर्भमा, किनभने जसै दिक, स्पेस र काल, टाइममा परिवर्तन आउँछ, परिस्थिति परिवर्तन हुन्छ। त्यसो भएको हुनाले त्यो परिवर्तित परिस्थिति अनुसार हामीमा पनि परिवर्तन आउनु पर्यो, हाम्रो समाजमा परिवर्तन आउनु पर्यो, हाम्रो संस्कृतिमा परिवर्तन आउनु पर्यो अथवा आउँछ भनियो भने त्यो स्वाभाविक कुरा भयो र त्यो आधुनिकताको निष्पक्ष संज्ञाका रूपमा प्रयोग भयो। अब यी दुईवटा धारहरू हेऱ्यौँ भने हामी नेपालको सन्दर्भमा आजसम्म चलेको, जसलाई हामीले कपुतन्त्र भन्यौँ, त्यो कपुतन्त्रले जानेको कुरा के हो भने आधुनिकता नेपालको मौलिकतामा आधारित रहन सक्दैन। आधुनिकताको लागि नेपालसँग आफ्नो संसाधन छैन।
आधुनिकताको लागि नेपालसँग प्रतिमान छैन। त्यसो भएको हुनाले आधुनिकता भनेको हामीले अन्यत्रैबाट सिक्ने कुरा हो भन्ने मान्यतालाई नै मूल प्रवाहमा राखेर आएको हामीले देख्यौँ। तर हामी के गर्न खोज्दैछौँ भने आधुनिकता भनेको वर्तमान समयको सन्दर्भ हो, परिप्रेक्ष्य हो, परिवेश हो। र हाम्रोमा जस्तो दर्शनको परम्परामा भयो भने मीमांसा दर्शनमा प्रकरण भन्ने शब्द आउँछ। त्यो शब्दले बताउँछ जसलाई सन्दर्भ भनिन्छ, परिप्रेक्ष्य, परिवेश भनिन्छ, त्यो नै बताउन खोजेको भन्दा प्रकरण अनुसारको काम, प्रकरण अनुसारको सोच, प्रकरण अनुसारको व्यवहार, प्रकरण अनुसारको विकास, त्यो गर्यो भने आधुनिकीकरण हुन्छ, आधुनिकता हुन्छ। र त्यो गरिरहँदाखेरिमा नेपालको दिक्काल परिवेशलाई ख्याल गरेर गर्नुपर्छ भन्ने मान्यता हामी राखिरहेका छौँ। अब यो हिसाबले हेर्दाखेरिमा जुन पश्चिममा होस्, पश्चिम भनेर जसलाई जुन पुँजीवादी विश्व, युरोपेली अमेरिकी सन्दर्भ होस् वा जसलाई समाजवादी, नौलो जनवादी आदि इत्यादि भनियो, तत्कालीन सोभियत युनियन, चाइना आदि इत्यादि होस्, तिनीहरूलाई हामी उपमानको रूपमा लिन सक्छौँ, कतिपय अवस्थामा लिनुपर्ने हुन्छ। एनालोजी जसलाई अङ्ग्रेजीमा भनिन्छ, उपमान। तर आजसम्म कपुतन्त्रले नेपालमा गरेको चाहिँ के हो भने जसलाई एनालोजीको रूपमा, उपमानका रूपमा लिनुपर्ने हो, त्यसलाई प्रतिमानको रूपमा उसले लिइरहेको छ, प्याराडाइमको रूपमा। यो दुईटा सुन्दाखेरिमा नेपालीमा उपमान प्रतिमान नजिक नजिक देखिन्छ, तर यदि उपमानलाई प्रतिमानको ठाउँमा राखियो भने त्यसले पार्ने अन्तर आनका तान फरक हुन्छ। प्रतिमान भनेको एउटा आदर्श कसरी चलाउने, हाम्रो मार्गदर्शक के हो, के ढाँचालाई हामीले आदर्श मानेर त्यो अनुसारको बन्न खोज्ने भन्ने कुरा हो। उपमान भनेको एउटा तुलनाको लागि, त्यो तुलना अङ्ग्रेजीमा भनिन्छ नि कम्पेयर पनि हुनसक्छ र अर्को कन्ट्रास्ट पनि हुनसक्छ। निष्कर्ष भनेको चाहिँ हामीलाई के चाहिने हो त्यो अनुसारको निष्कर्ष हुनुपर्ने हुन्छ। तर जब हामीले त्यो उपमानलाई नै प्रतिमानका रूपमा लिन्छौँ, त्यस पछाडि जसरी नेपालको कपुतन्त्रले गरिरहेको छ आधुनिकता विकास भन्ने बित्तिकै अन्यत्रैको बाह्य प्रतिमानको कुरो, युरोप जस्तो हुने, अमेरिका जस्तो हुने, रसिया जस्तो हुने, चाइना जस्तो हुने, माओ सेतुङले यसो भन्नुभयो, स्टालिनले उसो भन्नुभयो भन्ने, मार्क्सले यसो भन्नुहुन्थ्यो भन्ने, त्यसैलाई दोहोऱ्याउने र त्यसैको अक्कल बिनाको नक्कल गर्नु खोज्ने। म्याक्स वेबरले यसो भन्नुभयो भन्यो, त्यसैको अक्कल बिनाको नक्कल गर्ने, अथवा चाइनामा यस्तो भएको थियो नेहरूले यसो भन्नुभयो भन्ने, त्यसैको अक्कल बिना नक्कल गर्न खोज्ने, त्यो प्रवृत्तितिर जान्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने आधुनिकता भनेको त्यो मात्रै होइन, अवश्य नै त्यो पनि आधुनिकता हो। अघि नै भनियो आधुनिकता भनेको के हो भने आजको जुन समय हो र आजको जुन स्पेस हो, स्थान हो, आजको परिस्थिति हो भन्दा सन्दर्भ, परिप्रेक्ष्य, परिवेश, जसलाई समष्टिमा प्रकरण भन्न सकियो, प्रकरण अनुसारको विचार र व्यवहार लिनु नै आधुनिकता हो। त्यो दुई किसिमले लिन सकिने भयो। एउटा हाम्रो आफ्नो आवश्यकता के हो, हाम्रो आफ्नो परिस्थिति के हो, हाम्रो आफ्नो प्रकरण के हो भन्ने त्यसको पर्याप्त अनुसन्धान गर्ने र त्यो अनुसन्धानमा आधारित रहेर जुन तथ्य तथ्याङ्क आउँछ त्यसलाई विश्लेषण गर्ने, त्यसको अर्थापन गरेर त्यही अनुसारको निष्कर्ष निकाल्ने, त्यही अनुसारको प्रतिमान बनाउने र त्यही अनुसारको हाम्रो कार्ययोजनाहरू, हाम्रो पद्धतिहरू, हाम्रो कार्यनीति, हाम्रो क्रियाकलाप सबै निश्चित गर्ने। त्यो गर्न सक्न साथ के हुन्छ भने हामी अब हाम्रो के हो त, हाम्रो मौलिकता के हो, हामी कहाँ छौँ, के हो हामीलाई चाहिएको भन्नेमा जान्छौँ। र खास गरी नेपाल जस्ता जुन देशहरू हुन्, ती देशहरू जसको धेरै लामो परम्परा छ, धेरै लामो इतिहास छ। नेपाल त संसारको सबभन्दा प्राचीन देशहरूमध्येको एक देश हो नि। यसको जुन सभ्यता छ त्यो त धेरै पुरानो छ र जीवन्त छ, र जुन नित्य नवीन बन्न सक्ने, जुन स्थिति गत्यात्मकतालाई आत्मसात गर्न सक्ने यसको सभ्यता छ, त्यो सभ्यताले कसरी आधुनिकता भनेको बाह्य प्रतिमान अनुसारको कुरो हो भनेर मात्रै लिनु न्यायोचित हुन्छ, तर्कसङ्गत हुन्छ? हुँदैन नि। हाम्रा लागि आधुनिकता भनेको westernisation, Americanisation, कोकाकोलानाइजेसन, म्याकडोनल्डाइजेसन, इन्डियानाइजेसन, चाइनाइजेसन, रसियाइजेसन यस्तो होइन। उपमानका रूपमा अघि नै मैले भने एनालोजीका रूपमा उनीहरूबाट केही लिन पर्ने भए हामी लिउँला, लिन्छौँ, लिनुपर्छ। तर मूल रूपमा र मुख्य रूपमा हाम्रो आफ्नो परिस्थिति के हो त्यसको अनुसन्धान गर्ने र त्यसपछि मात्रै हाम्रा आफ्ना मौलिक रैथाने प्रतिमानमा आधारित रहेर आधुनिकीकरणका, आधुनिकताका, विकासका परिभाषा बनाउने, प्रतिमान बनाउने, ढाँचा बनाउने, योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने काम हामीले गर्ने हो। अब यसो भन्ने बित्तिकै हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने आधुनिकता, आधुनिकीकरण, विकासका अनेकौं प्रतिमानहरू छन्, एउटा मात्रै छैन। आजको स्थिति के हो भने एउटै मात्रै प्रतिमान छ भन्ठान्ने र त्यही प्रतिमानको पछाडि दगुर्न खोज्ने यो परिस्थिति हो भने हामीले के बुझाउनु पर्यो, त्योभन्दा अगाडि आफूले बुझ्नु पर्यो भने आधुनिकता, आधुनिकीकरण र विकासका पनि अनेकौं प्रतिमान हुन्छन्। ती प्रतिमान स्पेस र टाइम, दिक र कालसँग सापेक्ष हुन्छन् र हामी जहाँ छौँ हामीले हाम्रै सापेक्षतामा हाम्रो लागि आवश्यक प्रतिमान के हो, ढाँचा के हो, योजना के हो, सिद्धान्त के हो, नीति के हो, त्यो विकास गर्नु जरुरी छ। त्यो भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी जहाँ छौँ त्योबाट विच्छिन्न भएर होइन, यो दृष्टिकोणै फरक छ कि जस्तो वेदान्त दर्शनले भन्यो भने परिवर्तन जुन छ त्यो परिवर्तनलाई उसले रूपान्तरणका रूपमा व्याख्या गर्छ। अब मार्क्सवादले भन्यो भने त्यसलाई ध्वंसको रूपमा व्याख्या गर्छ। अब हामीलाई चाहिएको ध्वंस होइन, हामीलाई चाहिएको रूपान्तरण हो। र यो रूपान्तरण भन्ने बित्तिकै अब त्यसको पूर्वरूप, त्यसको जरो, रुट भनियो नि अंग्रेजीमा, त्यसको उद्भव, त्यसको उद्गम, त्यसको मौलिकता कहाँ छ भन्नेमा जानु पर्यो र तब हामीले फेरि पुनर्जागरणको कुरा नगरी सुखै भएन। अब पुनर्जागरण भन्ने जुन अवधारणा छ, यो अवधारणा पनि नेपाल र कतिपय देशहरूमा यसको पनि दुरुपयोग हुन सक्ने प्रशस्त सम्भावना छ। किनभने पुनर्जागरण हुनको लागि हामीसँग कुनै प्राचीन कालको, विगतको, आजभन्दा पहिलेको एउटा आदर्श युग, त्यो आदर्श युगमा उपलब्ध गरिएका केही उपलब्धिहरू जसलाई आजको हिसाबले पनि प्रतिमान बनाउनको लागि, सिद्धान्तीकरणका लागि प्रयोग गर्न सकियोस्, हुबहु त्यसलाई लागू गर्ने होइन कि त्योबाट पाठ सिक्ने, त्यस्तो चिज आवश्यक पर्छ। भन्दा त्यो आवश्यकतालाई ख्याल गरेर कहिलेकाहीँ के हुन सक्छ भने पुनर्जागरणकै गीत गाउँदै, पुनर्जागरणकै कविता लेख्दै, पुनर्जागरणकै लेख लेख्दै, पुनर्जागरणकै नाराबाजी गर्दै खासमा पुनर्जागरण होइन कि कुपमण्डुकता, प्रतिगमन, अन्धविश्वासमा विश्वास गर्नेहरूले पनि पुनर्जागरण शब्दको दुरुपयोग गर्ने प्रशस्त सम्भावना रहन्छ। हाम्रो नेपाल आज यो बिन्दुमा पनि छ। एकछिन अगाडि हामीले चर्चा गरेको चाहिँ आधुनिकता भन्ने जुन अवधारणा हो त्यसलाई दुरुपयोग गरेर अथवा आधुनिकताका धेरै प्रकार मध्येको जम्मा एउटा प्रकार त्यो आइडियोलोजीका रूपमा, मताग्रहका रूपमा प्रयोग हुने प्रकारलाई लिएर कपुतन्त्र अगाडि बढ्यो भने हाम्रोमा फेरि अर्का थरी अर्का अतिवादीहरूले के गर्न सक्ने सम्भावना रह्यो भने परम्पराका कुरा गर्ने, धर्मका कुरा गर्ने, संस्कृतिका कुरा गर्ने र सारमा त्यसलाई स्थिति गत्यात्मक हिसाबले होइन कि आजको सन्दर्भ, आजको परिवेश, आजको आवश्यकता र भविष्योन्मुखी भविष्यमा हामीलाई चाहिने के हो त्यो कुरातिर ध्यान नदिइकन अतीतजीवी हुने, कुपमण्डुक हुने, प्रतिगमनकारी हुने, त्यस्तो हुने सम्भावना पनि सँगसँगै रहने भयो। त्यसो भएर हामी भावुक हुनु जरुरी छैन, किनभने हामी त विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, शरीरताको सम्बन्ध, यस्तो आधारशिला चतुष्टय लिएर त्यसलाई अवलम्बन गरेर त्योबाट दिग्दर्शित भएर अभियानमा लाग्ने अग्रणी सोच भएका अभियन्ताहरू भएको हुनाले हामीले त सबै कुराको निरक्षीर विवेक भन्छ नि, दुधको दुध पानीको पानी, त्यो गर्नु जरुरी छ। र त्यो गर्ने बेलामा हामी जसरी आधुनिकताको नाममा एउटा निश्चित प्रकारको आइडियोलोजी बोकेर हिँड्ने कपुतन्त्रका मतियारहरू, उनीहरूसँग हाम्रो कुरो मिल्दैन। त्यसरी नै पुनर्जागरणको पनि नाम लिने, पुनर्जागरणको नारा पनि लगाइदिइहाल्ने, अथवा पुनर्जागरण भन्ने मेसो पाएनन् भने पनि यसको एउटा पाटोको रूपमा रहेको धर्म, संस्कृति, परम्परा, इतिहास, विरासत, गौरव, अस्मिता, पहिचान आदि इत्यादिका शब्दहरू प्रयोग गर्दै तर सार रूपमा स्थिति गत्यात्मकता होइन, आधुनिकता होइन कि अतीतमा फर्काउने, उही पहिले यस्तो भएको थियो भनेर त्यही कुराका पछाडि मात्रै लाग्ने यो खालको सोच भएका मानिसहरू, यो खालका सोच भएका संस्थाहरू, सङ्गठनहरू यस्ता पनि हुन सक्छन्, छन् पनि। हामीले उनीहरूभन्दा पनि हामी पृथक हुनु पर्यो। भनेपछि दोहोरै जुन अतिवादीहरू छन्, एकातिर जुन कपुतन्त्र छ र अर्कोतिर जुन कुपमण्डुक तन्त्र छ, यो दुईटैबाट बच्न सक्यौँ भने बल्ल हामीले जरो किलो महाअभियान अन्तर्गत उठाएको कुरा, आधारशिला चतुष्टयको कुरा, राज्य राष्ट्रको कुरा र त्यहाँबाट हामीले लिएको जुन लक्ष्य छ वैज्ञानिक सत्यको कुरा, त्यो सार्थक हुन जान्छ। हामी जहिले पनि के सचेत रहनु पर्यो भने एकातिर आधुनिकताको नाम लिएर कपुतन्त्र जुन मौलाइरहेको छ, देशको जुन अहित गरिरहेको छ, त्यसलाई कसरी विस्थापित गर्ने हो, कसरी एउटा युगान्तकारी आँधी बेहेरी, युगान्तकारी ऊर्जा ल्याउने हो, यो पाटो प्राथमिकतामा पर्नु जरुरी छ भने अर्कोतिर कतै हामीले त्यसो भनिरहँदा हाम्रा कामहरू, हामीले भनिरहेका कुरा सर्वसाधारणलाई राम्ररी बुझाउन नसकेर फेरि अतीतजीवी, जडसूत्रवादी, कुपमण्डुक, प्रतिक्रियावादी यस्ता खालका व्यक्तिहरू, यस्ता खालका संस्थाहरू, यस्ता खालका शक्तिहरूले दुरुपयोग गर्ने पो हुन् कि भन्नेमा पनि हामी उत्तिकै सचेत हुनु पर्यो। वास्तवमा हामीलाई चाहिएको कुरो के हो भने आधुनिकतायुक्त पुनर्जागरण हो र पुनर्जागरणमा आधारित आधुनिकता हो। यो दुईटै कुरालाई सँगै राखेर हेऱ्यौँ भने बल्ल हामीले गर्न चाहेको के हो भन्ने कुराको समष्टि स्वरूप आउनेछ। अन्यथा आधुनिकताको नाममा आफ्नो प्रतिमान छोड्ने, आफ्नो जरोबाट विच्छिन्न हुने त्यो परिस्थिति आउन सक्छ भने अर्कोतिर पुनर्जागरणको नारा चाहिँ दिने तर सारमा पुनर्जागरण होइन कि जडसूत्रवाद, उपमण्डुकता, प्रतिगमन, अतीतजीवी सोच यो प्रवर्धन हुने पनि खतरा रहन्छ। र पुनर्जागरण भनेको त्यो होइन। पुनर्जागरणमा पनि जागरण छ नि। जागरणको अर्थ के हो भने यस पछाडि हामी फेरि अगाडि बढ्नेवाला छौँ, यो जागरण पुनः भएको हो, त्यो अर्थमा पुनर्जागरण हामी भन्दैछौँ। हो, अवश्य नै हामी हाम्रा सिद्धान्त, प्रतिमान, ढाँचा निर्माण गर्नको लागि नेपालको सन्दर्भमा नेपालकै दिक्काल परिवेशलाई ख्याल गरेर, मूलतः अनुसन्धान गरेर, त्यो पनि अनुसन्धान भन्ने नाम प्रयोग गर्ने होइन कि साँच्चै नै वैज्ञानिक विधि प्रयोग गरेर, वैज्ञानिक दृष्टिकोण राखेर, वैज्ञानिक पात्रता आफूमा ल्याएर र वैज्ञानिक जुन अनुसन्धानको पद्धति हो त्यसलाई प्रयोग गरेर मात्रै हामी सबै कुरो ल्याउनेछौँ। र त्यो बेलामा त हामीलाई डाटा चाहियो नि, तथ्य तथ्याङ्क चाहियो नि। त्यो तथ्य तथ्याङ्क कहाँबाट आउँछ त भन्दा हाम्रो समाजबाट आउँछ, हाम्रो संस्कृतिबाट आउँछ, हाम्रो सभ्यताबाट आउँछ, हाम्रो इतिहासबाट आउँछ। र हामी अगाडि जानेछौँ कि नेपाल आजभन्दा 50 वर्ष अगाडि कस्तो थियो, 100 वर्ष, 1000, 5000, 10,000, लाखौँ वर्षको जुन नेपालको इतिहास छ त्यहाँसम्म पुग्छौँ र सत्ययुगसम्म पुगेर त्यहाँबाट लिएको कुराहरूलाई फेरि आजको सन्दर्भमा विश्लेषण गरेर भविष्यको सन्दर्भमा समेत अर्थापन गरेर अनि हाम्रो ढाँचा बन्ने हो। र त्यसो भएर हामीले वैज्ञानिक सत्ययुग भन्यौँ। त्यो वैज्ञानिकता जुन आजको युगले गर्दा विकास भयो, जसका कारणले गर्दा हामीसँग तथ्य तथ्याङ्क हासिल गर्ने, विश्लेषण गर्ने नयाँ पद्धति, नयाँ सुविधा, उच्च उच्च स्तरको चेतना पद्धति हामीसँग जुन भयो त्यो पनि प्रयोग गर्न सक्ने भयौँ। सँगसँगै हाम्रो जरो कहाँ छ त भन्दा हाम्रो सभ्यतामै छ, हाम्रो संस्कृतिमै छ। यो दुईटा कुरो। त्यसो भएको हुनाले हामी के गर्नेछौँ त भन्दा हाम्रो आधुनिकता पुनर्जागरणमा आधारित हुनेछ। प्रष्टसँग हामी विज्ञानलाई अङ्गीकार गर्नेवाला हौँ, हामी प्रविधिलाई अङ्गीकार गर्नेवाला हौँ, हामी धर्मको विवेकलाई अङ्गीकार गर्नेवाला हौँ, हामी शरीरताको सम्बन्धलाई अङ्गीकार गर्नेवाला हौँ। त्यसो भएको हुनाले हामी कहिल्यै पनि जडसूत्रवादी हुन मिल्दैन। हामी जहिले पनि प्रगतिवादी हुनैपर्छ र त्यो प्रगति भनेको यति मात्रै हामीले गर्न के खोज्दैछौँ भने प्रगतिका नाममा, विकासका नाममा, आधुनिकताका नाममा, आधुनिकीकरणका नाममा नेपालको जरो किलो नै मास्ने जुन पद्धति रह्यो, जुन कपुतन्त्रको जगजगी रह्यो, त्यो तरिका उपयुक्त होइन। त्यो असान्दर्भिक हो नेपालको हिसाबले, त्यो आउटडेटेड पनि हो, गतार्थ भनिन्छ नि, त्यो अहितकारी पनि हो। हामी हाम्रै सन्दर्भलाई लिएर, हाम्रै परिवेशलाई लिएर पर्याप्त अनुसन्धान गर्नेछौँ र त्यसको आधारमा हामीलाई आवश्यक सिद्धान्त, हामीलाई आवश्यक ढाँचा, हामीलाई आवश्यक प्रतिमान विकास गर्नेछौँ। त्यो हो हामीले भनेको। र यही मानेमा हामी अरूभन्दा श्रेष्ठ हौँ, किनभने हामी स्थिति गत्यात्मकतालाई आत्मसात गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीले के हेर्नु पर्यो भने जो यो कन्जर्भेटिभ बनाउनेहरू, परम्परावादी बनाउनेहरू, यस्तो सुन्दाखेरिमा पुनर्जागरणवादीहरूले पनि प्रयोग गर्ने शब्द शब्दावलीहरू उनीहरूले पनि प्रयोग गरेको सुनिएला, तर सारमा आधुनिकता रहित हुने हुनाले उनीहरू स्थिति गत्यात्मकताको जुन मापदण्ड हो त्यसमा फेल हुन्छ। त्यसो भएको हुनाले तिनीहरू र हाम्रो पद्धति, तिनीहरू र हाम्रो सोच एउटै होइन। हामी स्थिति गत्यात्मकतालाई आत्मसात गरेका, हामी हाम्रा आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र शरीरताको सम्बन्ध, यो सबैलाई आत्मसात गरेका अभियन्ता भएको हुनाले हामी त आधुनिक हौँ। प्राचीनमा प्राचीनतम, आधुनिकमा आधुनिकतम, newest among the new ones, oldest among the old ones। यो हामीले बुझ्न जरुरी छ। यो जुन बाइनरी भनिन्छ नि, द्वैविध्य, अन अफ, कि पुरानो हुनुपर्ने कि नयाँ हुनुपर्ने, यो हाम्रो पद्धति होइन। हाम्रो पद्धति भनेको जरो मूलसम्मै जोडिएको छ। त्यसो भएको हुनाले जुन ओल्डेस्ट हो, प्राचीनतम हो, त्यो पनि हामी हौँ। र व्याप्ति जुन छ यो असीमित छ। समय काल जसलाई भनियो टाइम भनेर भनियो, र दिक अथवा स्थान, स्पेस जसलाई भनियो, यसमा जसै जसै परिवर्तन आउला र त्यो परिवर्तनका कारणले प्रकरणमा, परिस्थितिमा, परिवेशमा, परिप्रेक्ष्यमा जे परिवर्तन आउला त्यसलाई पनि सम्बोधन गर्न सक्ने, त्यो नित्य नूतन हुन सक्ने, त्यही भएर सनातन भनियो। त्यो पद्धति हाम्रो भएको हुनाले हामी आधुनिकता विहीन हुन कहिल्यै पनि सक्दैनौँ। त्यसो भएको हुनाले हाम्रा लागि पुनर्जागरण र आधुनिकता भनेका अन्योन्याश्रित हुन्। हामीलाई चाहिएको पुनर्जागरण कस्तो पुनर्जागरण भन्दा आधुनिकतायुक्त पुनर्जागरण। र हामीलाई चाहिएको आधुनिकता कस्तो? पुनर्जागरण सहितको आधुनिकता। त्यसो भएको हुनाले कसैले धर्मको कुरा गरिदिइहाल्यो, संस्कृतिको कुरो गरिदिइहाल्यो, परम्पराको कुरा गरिदिइहाल्यो, इतिहासको कुरा गर्यो, गौरवको कुरो गर्यो भन्दैमा त्यो पुनर्जागरणवादी होइन। यदि त्यो उसले उठाएको कुरामा इतिहासको, सभ्यताको, संस्कृतिको, सम्पदाको, अस्मिताको, गौरवको कुरो सँगसँगै आजको कुरो पनि छ भने, भविष्योन्मुखी पनि त्यो छ भने, स्थिति गत्यात्मकतालाई त्यसले आत्मसात गरेको छ भने बल्ल त्यसलाई हामी पुनर्जागरणवादी मान्छौँ। तर इतिहासका कुरा जति पनि गर्छ, वर्तमानसँग उसलाई सरोकार छैन, वर्तमानलाई कसरी अगाडि बढाउने हो र भविष्यलाई सम्बोधन गर्ने गरी सिद्धान्त, ढाँचा, प्रतिमा निर्माण गर्न सकेको छैन भने त्यो पुनर्जागरणवादी होइन। पुनर्जागरण गर्न चाहने, पुनर्जागरणको खोल ओढेको, पुनर्जागरणलाई दुरुपयोग गर्न चाहने मध्ये कुनै खाले होला, तर पूर्ण पुनर्जागरणवादी हुनको लागि उसले स्थिति गत्यात्मकतालाई आत्मसात गरेको हुनैपर्छ, आधुनिकतालाई पनि सम्बोधन गर्न सक्ने हुनैपर्छ। र हामी त्यस मानेमा अघि भने जस्तै हामीले चाहेको जुन आधुनिकता हो त्यो पुनर्जागरणमा आधारित आधुनिकता हो भने हामीले चाहेको पुनर्जागरण भनेको आधुनिकतायुक्त पुनर्जागरण हो। यो दुईवटा कुरालाई मिसाउन जब हामी सक्छौँ, यो गर्ने बित्तिकै हामीसँग बडो व्यवहारिक, बडो वैज्ञानिक यस्तो पद्धति निर्माण हुनेछ। नत्र के हुनेछ भने परम्पराका नाममा, पुनर्जागरणका नाममा भूतकाल विगत इतिहासका सबै चिजबिज रिठो नबिराई बोक्ने यस्तो सोच आउन सक्छ। संसारका विभिन्न देशमा हामी देख्छौँ कि उनीहरू पुनर्जागरणको नाममा फेरि इतिहासमा एउटा बेलामा टुङ्ग्याएर त्यो कुडा कर्कटको रूपमा लिएर, फोहोरको फोहोर मैलाको रूपमा लिएर यो अब काम छैन भनेर टुङ्ग्याइसकेको कुरो पनि फेरि लिएर फेरि बोकेर हिँडिरहेको पनि कैयौँ ठाउँमा हामीले देख्छौँ। के हामीले त्यसो गर्न चाहनेहरूलाई आफ्नो मित्र शक्ति मान्न सक्छौँ त? सक्दैन। समाजको विकासको जुन नियम छ, देशको विकासको जुन नियम छ, राष्ट्रको अग्रगमनको जुन नियम छ, त्यो नियमभन्दा बाहिर गएर काम गर्न सकिएला, तर त्यसले हामीलाई असान्दर्भिक, गतार्थ बनाउनेछ। त्यसो भएको हुनाले हामीले जो पनि व्यक्तिहरू धर्मका कुरा लिएर हामीसँग आउलान्, परम्पराका कुरा लिएर हामीसँग आउलान्, संस्कृतिका कुरा लिएर हामीसँग आउलान्, हामीले उनलाई राम्रोसँग जाँच परख गरौँ कि कतै यिनी अतीतजीवी त होइनन्। आज जुन वर्तमान परिस्थिति परिवेश परिवर्तन भयो नि, यो परिवर्तनलाई नबुझेको कारणले, किन मान्छेको कस्तो प्रवृत्ति हुन्छ भने कैयौँ मान्छेहरूको बानी जेमा परेको हुन्छ त्योबाट केही नयाँ कुरो आयो भने बडा अतासिने, हतासिने, मन नपराउने। जस्तो टाइपराइटरमा काम गरिरहेको छ, कम्प्युटर आयो भने ओहो यो त के आयो, ल यसले मलाई के गर्ने हो। टेलिभिजन भन्ने प्रविधि आउँदाखेरिमा पनि कैयौँ मान्छेहरू ल यो टेलिभिजन आयो अब यसले संसार खतम पार्ने भयो। फिल्म आउँदा पनि त्यस्तै, रेडियो आउँदा पनि त्यस्तै, फोटोग्राफी आउँदा पनि ल यसले खतम पार्ने भयो। ए बाबा यो के हो त भन्दा प्रविधिहरू भनेका त उपकरण हुन्। एउटै चक्कुलाई बारम्बार म उदाहरण दिन्छु, हामी सर्जरीको लागि प्रयोग गर्न पनि सक्छौँ, तरकारी काट्नको लागि प्रयोग गर्न पनि सक्छौँ, फलफुल काट्नलाई प्रयोग गर्न पनि सक्छौँ, र गुन्डागर्दी गर्न, अरूमाथि आक्रमण गर्न, कसैको हत्या गर्न, अन्याय गर्ने औजारको रूपमा पनि त्यो प्रयोग हुन सक्छ नि। दोष त त्यो औजारको उपकरणको होइन, कसले कसरी प्रयोग गरे भन्ने कुरा हो। त्यसैले यो प्रविधिसँग डराउनु जरुरी छैन। प्रविधि मात्रै होइन, समाजको चेतनाको कारणले गर्दा परिवर्तनहरू जुन आएका हुन्छन् त्योसँग डराउनु जरुरी छैन। हाम्रो नेपालमा हामीले हाम्रै जीवनकालमा धेरै ठुला परिवर्तनहरू छिटो छिटो भइरहेको देखेका छौँ। अब भइ त सक्यो परिवर्तन भने अब त्यो परिवर्तित परिस्थितिलाई बुझेर त्यो परिवर्तित परिस्थितिमा पनि कसरी सदुपयोगिता हुन सक्छ, कसरी देशको लागि, राष्ट्रको लागि, जनताको लागि हित गर्न सकिन्छ भन्ने सोच्नु, त्यो अनुसारको सिद्धान्त बनाउनु, ढाँचा बनाउनु, प्रतिमान बनाउनु, त्यसलाई कार्यान्वयन गर्नु चाहिँ बुद्धिमानी भयो। ए होइन यस्तो थियो भनेर रोएर कराएर अरण्य रोदन गरेर चिच्याएर जुन मानसिक अवसाद जस्तो देखिने गरेर बस्नु अर्को कुरा भयो। हामी प्रतिक्रियावादी होइनौँ, हुनु पनि हुँदैन। रियाक्सन होइन हाम्रो मूल चरित्र। आवश्यक पर्दा रियाक्सन पनि गरौँला। जाई कटक र झिकी कटकको पृथ्वीनारायण शाहले दिव्य उपदेशमा उपदेश दिए जस्तै आवश्यक परेको बेलामा कुनै पनि रणनीति हामी प्रयोग गरौँला, तर हाम्रो मूल चरित्र भनेको हामी स्वक्रियात्मक हौँ, प्रोएक्टिभ। त्यो स्वक्रियात्मक हुनुले के माग्दछ त भने आजको वर्तमान परिस्थिति के हो र अब भविष्य कहाँ पुग्ने हो, त्यसलाई बुझेर त्यो अनुसारको रणनीति बनाउने, त्यो अनुसारको कार्यनीति बनाउने र त्यसलाई पनि मार्गदर्शन गर्ने, त्यसलाई पनि दिग्दर्शन गर्ने त्यस्तो खालको सिद्धान्त, त्यस्तो खालको ढाँचा, त्यस्तो खालको प्रतिमान निर्माण गर्न सक्ने हुनु आवश्यक छ। तब मात्रै अग्रणी भइन्छ। सारमा हामी आधुनिकता र पुनर्जागरणलाई छुट्टा छुट्टै रूपमा लिने जुन प्रवृत्ति छ, एकातिर आधुनिकता भन्ने बित्तिकै डराउने, अर्कोतिर आधुनिकता भनेकै वेस्टर्नाइजेसन हो, युरोपियनाइजेसन हो, अमेरिकनाइजेसन हो, रसियाइजेसन, चाइनाइजेसन हो, इन्डियाइजेसन हो भन्ने खालको जुन मान्यता छ नि कपुतन्त्रको, त्यसलाई पनि हामी नमान्ने। आधुनिकता भन्ने बित्तिकै लौ के के नै आयो लो हो के भयो भनेर डराउने, भाग्ने, किम कर्तव्य विमूढ हुने वा डाको हाल्ने, रुने, कराउने, अरण्य रोदन गर्ने र हिजोको कुरो सम्झेर ओहो त्यही बेला मात्रै कति गजब थियो, आज त खतम भयो लौ भनेर कोको होलो गर्ने प्रवृत्ति पनि हामीलाई मन पर्दैन, मन पराउनु हुँदैन। हाम्रो के हो त भने आज जे छ र यसलाई अझ उन्नत कसरी बनाउन सकिन्छ र यो बनाउनको लागि हाम्रो जरो किलो कुन अवस्थामा छ, जरो किलोमा हामी स्थिर छौँ कि छैनौँ, हाम्रो निर्णयको केन्द्र हामी नै हौँ कि होइनौँ, हाम्रो संस्कृति सभ्यताको जुन अविच्छिन्नता हो, स्थिति गत्यात्मकताको कसीमा जाँच्दाखेरिमा पनि आजका लागि चाहिने के के तत्त्वहरू हुन्, तिनलाई जोगाएर राख्न हामीले सक्छौँ कि सक्दैनौँ, जोगाएर राख्न सक्नुपर्छ भन्ने यो खालको एउटा विजयी भाव हो। अन्तर हामी बुझौँ है। एउटा छ पराजित भाव, ओहो ल यस्तो भयो अब हामी केही गर्न नसकिने भयो, कसो गर्ने के गर्ने भनेर डाको हाल्ने, रुने, कराउने, चिच्याउने, अवसादयुक्त हुने। अर्को भनेको विजयी भाव राख्ने। समाजको पनि, सभ्यताको पनि, संस्कृतिको पनि, देशको पनि जीवनमा आरोह अवरोह, दिन रात, अग्रगमन प्रतिगमन, ऊर्ध्वमुखी अधोमुखी हुनु स्वाभाविक हो। यति हो कि नेतृत्वले जब जब यो अधोगमनतिर गइरहेको हुन्छ, प्रतिगमनतिर गइरहेको हुन्छ, कुनै प्रगति गर्न नसकेको, विकास हुन नसकेको, देशका जनताले दुःख पाएको अवस्था हुन्छ, त्यहाँबाट निकास दिन सक्नुपर्छ। र त्यो निकास दिने बेलामा त्यसका लागि जुन प्रतिमान हो, आदर्श हो, त्यो मूलतः र मुख्यतः आफ्नो धेरै प्राचीन जीवन्त जुन इतिहास छ, सभ्यता छ, संस्कृति छ, गौरव छ, विरासत छ, अस्मिता छ, त्यहाँबाट लिने त्यो प्रवृत्ति। त्यसो भएको हुनाले हामी आजको नेपालमा यो त हामीले ठुलो आवाजमा सबैले सुन्ने गरी बताउनु जरुरी छ कि हामी आधुनिकता र पुनर्जागरण यी दुईटैको सही अर्थ बुझौँ, यी दुईटैलाई नेपाल केन्द्रित दृष्टिकोणबाट परिभाषित गरौँ र हामी यस्तो सिद्धान्त, यस्तो प्रतिमान, यस्तो ढाँचा, यस्तो नीति, यस्तो योजना, यस्ता कार्यक्रमहरू गरौँ जहाँ आधुनिकता र पुनर्जागरण दुईटैको सहअस्तित्व छ, समन्वय छ र यसका आधारमा त्यहाँ स्थिति गत्यात्मकताको नियमलाई आत्मसात गरेर हामी आजको वर्तमान युगमा नेपाललाई संसारकै अग्रणी बनाउन सक्छौँ, नेपालीलाई संसारकै सुखी बनाउन सक्छौँ र नेपाल सँगसँगै हामी त वसुधैव कुटुम्बकम मान्नेवाला हौँ नि। त्यसो भएको हुनाले सारा संसारको लागि नै उपयुक्त, अत्यावधिक, भविष्योन्मुखी प्रतिमान प्रतिपादन गरेर हामी सारा संसारकै कल्याण गर्न सक्छौँ। हस्, नमस्कार।